नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। स्थानीय तहको पहिलो चरणको निर्वाचनको लागि अब धेरै दिन बाँकी रहेको छैन। निर्वाचनका सम्पूर्ण प्रक्रियाहरू सकिएका छन् र अब केवल मतदान गर्न मात्रै बाँकी रहेको छ। उम्मेद्वारहरू अब झन्डा बोकेर आफूलाई मत दिनुस् भन्दै व्यक्तिगत रूपमा उम्मेद्वारहरूले आफूलाई र पार्टीगत रूपमा पनि प्रचार गर्दै मत माग्दै हिँड्न थालेका छन्। काठमाडौँदेखि देशका विभिन्न भागमा र देशको तीनवटा प्रदेशमा निर्वाचन हुँदैछ। स्थानीय तहको 20 वर्षपछि निर्वाचन हुन लागेको हो र 20 वर्षपछिको निर्वाचनमा बेग्लै ढङ्गको रौनक देखिएको छ। अझै त राजनीतिक दलहरू विभाजित छन्, तैपनि निर्वाचनको माहौल एउटा वात्तै बढेको छ र उम्मेद्वारहरू मात्र होइन, मतदाता पनि उत्साहित देखिएका छन्। कतिपय स्थानमा चाहिँ भूकम्पबाट प्रभावित भएका र पीडित भएका मतदातामा एउटा दुखेसो, एउटा उदासीनता देखिन्छ। तर जनप्रतिनिधि चयन गर्नको लागि अधिकांश ठाउँमा चाहिँ मतदाता उत्साहित छन् र उम्मेद्वारहरू पनि धेरै लामो समयपछि हुन लागेको यो निर्वाचनबाट उत्साहित छन्। अर्का थरी मानिसहरू जो मतदाता र उम्मेद्वार मात्र होइनन्, जो देशको शासन व्यवस्था राम्रोसँग बुझ्दछन्, जो कूटनीति राम्रोसँग बुझ्दछन्, जो हिजो आन्दोलनमा सशक्त ढङ्गबाट लागेका थिए, उनीहरू चाहिँ संविधान कार्यान्वयनको प्रस्थान बिन्दु कम्तीमा पनि सुरुवात हो भनेर उत्साहित छन्, खुसी रहेका छन्। यस्तो अवस्थामा स्थानीय तहको पहिलो चरणको निर्वाचन हुँदैछ र त्यो निर्वाचनले देशभरिको माहौल कस्तो बनेको छ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ मध्यपश्चिमको एउटा जिल्ला जाजरकोट, जहाँ निर्वाचनको माहौल बेग्लै ढङ्गबाट सुरु भएको छ र उम्मेद्वारहरू मत माग्दै हिँडेका छन्। त्यहाँको रौनक कस्तो छ, उम्मेद्वारहरू के भन्छन्, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
यो अहिलेको 20 वर्षपछिको चुनावमा जनता एकदम गाउँघरमा उत्साह छन् र यो चुनावमा त्यति धाँधलीपूर्ण होला जस्तो पनि देखिँदैन र यो चुनाव एकदम सफलताको पूर्व सफल गर्नको लागि जनता एकदम आफ्नो ठाउँबाट र आफ्नो ऊबाट जुटिरहेको छ र त्यसमा हामी कुनै पनि दल ऊबाट पनि त्यस्तो किसिमको उत्साह ऊ राम्रो छ र त्यो।
अब त्रिवेणी नगरपालिका भयो, जनतालाई अलिकता सहज सुलभ रूपमा सुख होला भन्ने त मानेका छौँ। तर पहाड जिल्ला भएको होला, दुर्गम विकास पर्यो, दुर्गम ठाउँ पर्यो र अहिले अब सबैलाई जनताहरूले अलिकता शान्ति छैको अवस्था देखेको छ। र।
20 वर्षपछि हुन गइरहेको यो स्थानीय चुनावको माहौलले गर्दा जताततै गाउँ स्तरमा रहेका जनताहरू हर्षित छन् र जनताहरूले भनिरहेका छन् कि हामीले 20 वर्षसम्म गुमाएका अधिकारहरू अब हामी सुरक्षित गर्दैछौँ, ती अधिकारहरू हाम्रो हातमा आएका छन्, यहाँको विकास, यहाँको सुख शान्ति समृद्धिको लहर अब फैलाउनेछ भनेर जनताहरू जताततै हर्षित अवस्थामा छन् र आज जताततै हेर्दाखेरि जनताहरू खुसी भइरहेको र विकासको लहर छायो भन्ने कुराहरू जनताहरूबाट व्यक्त भइरहेको पाइन्छ। जसले गर्दाखेरि हामी आशा गरौँ तोकिएको समयमै निर्वाचन होस् र जनताले आफ्ना अधिकारहरू सुनिश्चित गर्न पाउन्।
स्थानीय तहको यो पहिलो चरणको निर्वाचनमा तीनवटा प्रदेश संलग्न छन्। 3, 4 र 6 नम्बरको प्रदेशमा अहिले पहिलो चरणमा निर्वाचन हुँदैछ। यसदेखि बाहेक चारवटा प्रदेशमा पछि निर्वाचन हुनेछ। मिति अझै पनि निर्धारण भइसकेको छैन। अहिले पनि पहिलो चरणमा निर्वाचन भइसकेपछि त्यो निर्वाचनको मत परिणाम कहिले आउने, मतगणना कहिले गर्ने भन्ने कुराको टुङ्गो लागिसकेको छैन। राजनीतिक नेतृत्वको बीचमा अझै पनि त्यसमा समझदारी हुन बाँकी नै रहेको छ। यी केही पछाडिका कुराहरू भए। यी पर्दा पछाडिको कुराले खासै छोएको छैन उम्मेद्वारलाई पनि मतदातालाई पनि। लामो समयपछि झन्डा हल्लाउँदै जब स्थानीय नेताहरू मत माग्दै आफ्नो गाउँ ठाउँमा आउन थाले, रौनक बेग्लै प्रकारको छ र स्थानीय बासिन्दामा अर्कै ढङ्गको उत्साह त्यसले ल्याइदिएको छ। त्यसमाथि स्थानीय तहकै निर्वाचन भएको हुनाले आफूले चिनेको, जानेको र राम्रो भनेर मानेको व्यक्ति छान्नु पर्दछ भनेर मानिसहरू जागरुक भएका छन्। पार्टी र झन्डा एक खालको कुरा त छँदै रहेछ, तर स्थानीय तहको निर्वाचन भएको हुनाले आफ्नै गाउँठाउँमा बसेको, आफ्नो माटो राम्रोसँग बुझेको, कम्तीमा पनि आफ्नो ठाउँबाट बसाइ सरेर अन्यत्र नगएको आफ्नै उम्मेद्वार चयन गर्नको लागि भनेर स्थानीय बासिन्दा जुर्मुराएका छन्। उम्मेद्वारहरू पनि त्यही ढङ्गले अघि बढेका छन् र पार्टीहरूले मत दिँदा अर्थात् टिकट दिँदाखेरि पनि उम्मेद्वारहरूलाई स्थानीय तहमै बसेर काम गरेको उम्मेद्वारलाई बढीभन्दा बढी छान्ने कोसिस गरेका छन्। हामी पश्चिमबाट आएका थियौँ र अब एउटा जिल्ला मकवानपुर, त्यहाँ पनि चुनावको बेग्लै ढङ्गको रौनक र माहौल देखिएको छ। त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछ।
सडक लगायतका भौतिक पूर्वाधारको अभाव छ। आगामी 5 वर्षभित्रमा सडक पूर्वाधार नपुगेका स्थानमा पुर्याउने र कच्ची सडकलाई पक्की बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एक वडा एक उत्पादनको नीति पनि लिइनेछ। नम्बर 2, नगर उन्मुख र नगर क्षेत्रका साना व्यवसायहरूको हितलाई मध्यनजर गर्दै एउटा ब्याङ्कसँग सहकार्य गरी 4 लाखसम्मको ऋण बिना दिँदो उपलब्ध गराउने प्रतिज्ञा गर्दछु।
उद्योग आइसकेपछि हामीले रोजगारीको व्यवस्था गर्न सकिन्छ। त्यसकारण पनि त्यो रोजगारी सिर्जना भइसकेपछि पनि युवाहरू दुर्व्यसनतिर लाग्न अत्यन्तै कम हुन्छ। र अर्को कुरो, हामीले सबै औद्योगिक क्षेत्र विस्तार गरेर त्यहाँ मात्रै रोजगारी सिर्जना गर्न सकिँदैन। सबभन्दा ठुलो कुरो स्वरोजगारीतर्फ हामीले ध्यान दिनुपर्छ।
चन्दाको नाममा, बन्धको नाममा, यस्तै यस्तै पर्वहरूमा दुःख दिइरहेको छ र त्यसमा पनि म सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट यो सरासर गलत छ। यस्ता नीतिहरू ठुला बनाउँदा पार्टीहरू र सत्तामा रहेकाहरूले बदल्नुपर्छ, यो प्रतिबद्धता पनि व्यक्त गर्नुपर्छ भन्ने मलाई लागेको छ।
300 बिघामा यहाँ चाहिँ उद्योग सञ्चालन भएको छ। हामी पनि चाहन्छौँ यहाँ उद्योग आउनुपर्छ। उद्योग आएपछि यहाँ रोजगारीका अवसरहरू सिर्जना हुन्छन् र त्यस्ता रोजगारीका अवसर अब हेटौँडा नगरपालिकामा हामीले जित्यौँ भने पहिलो प्राथमिकता यहाँका भाइहरूलाई हामी दिन्छौँ।
मत माग्नका लागि उम्मेद्वारहरू मतदाताको घर घरमा पुगिसकेका छन्। कहिले मोटरसाइकल र्याली गर्ने, कहिले गाडीमा झन्डा हाल्दै हिँड्ने, कहिले झुप्रा बस्तीहरूमा पनि झन्डा गाडी दिने, यति काम मात्रै उनीहरूले गरेका छैनन्। उनीहरू मतदाता समक्ष पुगेर विभिन्न बाचा बन्धन र प्रतिबद्धता पनि गरेका छन्। तर अहिले उनीहरूले गरेका प्रतिबद्धताहरू भने निकै ठुला ठुला खालका रहेका छन्। सानो कुरा या स्थानीय तहका कुरा भन्दा पनि निकै ठुलो मेट्रो रेल, मोनो रेल यस्ता कुराहरू, सेटेलाइट सिटी यस्ता कुराहरूको बारेमा उनीहरू बढ्ता आश्वासन बाँडिरहेका छन्। यी आश्वासनहरूले आम जनतालाई कति छुन्छ थाहा छैन। आम जनता आफ्ना स्थानीय समस्याको बारेमा बढी घोरिएका छन् र ती समस्याहरू समाधान हुन् भनेर अपेक्षा गरिरहेका छन्। तर उम्मेद्वारहरू चाहिँ ठुला ठुला सपनाहरू देखाइरहेका छन्। सपना देख्नै परेपछि के सानो देख्नु भनेर सायद उनीहरूले ठूलो सपना देखेका होलान् र यस्तो ठूला सपना देख्ने उम्मेद्वारहरू कुनै एउटा ठाउँमा मात्रै छैनन्, देशैभरि छरिएर बसेका छन्। अहिले हावा नै त्यस्तो चलेको छ जहाँ हरेक उम्मेद्वारले ठूला ठूला सपना मात्रै देखिरहेका छन्, त्यही सपना उनीहरूले बाँडिरहेका छन्। त्यो सपना उनीहरू उम्मेद्वार भएर अहिले त बाँडिरहेका छन्, भोलि निर्वाचित भइसकेपछि त्यसलाई पुरा गर्ने ल्याकत उनीहरू कति राख्छन्, पुरा गर्नको लागि उनीहरू कति प्रतिबद्ध हुनेछन् वा भोलि मत पाएर जितिसकेपछि चाहिँ दायाँ बायाँ लाग्नेछन्, यो आशंका पनि मतदाताको मनमा रहि नै रहेको छ। तर उम्मेद्वारहरू आश्वासन बाँड्नको लागि व्यस्त छन् र उनीहरू सानोतिनो होइन ठुलै ठुलै आश्वासन बाँडिरहेका छन्। यो आश्वासन बाँड्ने क्रम अन्त होइन, कास्कीमा पनि चलिरहेको छ।
हामीले नेकपा एमालेको तर्फबाट दोस्रो संविधान सभामा संविधान निर्माण गर्ने उद्देश्यका साथ म आफैलाई पार्टीले अगाडि सारेको थियो। यहाँहरूले।
प्रतिबद्धताहरू पुरा गर्नको लागि तपाईहरूले मलाई साथ दिनुपर्छ, तपाईहरूले मलाई हात दिनुपर्दछ, तपाईहरूले मलाई सूर्य चिन्हमा।
कुराहरूलाई पुरा गर्न चुनाव जितिसकेपछि ती कुरोलाई छिटोभन्दा छिटो पुरा गर्न प्रतिबद्धता जाहेर गर्छु। मेरो प्रतिबद्धता, नेपाली काङ्ग्रेसको प्रतिबद्धता र हाम्रो संसदीय मेयर र उपमेयरको प्रतिबद्धता म यहाँहरूलाई चाहिँ।
यहाँका बाटोघाटोहरू, यहाँका पानीहरू, यहाँका शुद्ध पानी खान पाउने स्थितिहरू।
उम्मेद्वारहरू आश्वासन बाँडिरहेका छन्, हामी यस्तो सहर बनाउनेछौँ र हामी यसरी काम गर्नेछौँ, जित्यौँ भनेदेखि त्यसकारण मत दिनुस् भनेर उनीहरू दुई हात फैलाउँदै नमस्ते गर्दै मत मागिरहेका छन्। मत माग्नका लागि उनीहरू झुकिरहेका छन् र धेरै वर्षपछि झुकेको हुनाले र मतदाता समक्ष साक्षात्कार भएको हुनाले उम्मेद्वारलाई पनि त्यति सहज भएको छैन, मतदातालाई पनि उति सहज भएको छैन। यिनीहरू यसै गरी आउँछन्, झुक्क्याउँछन्, जान्छन् भन्ने मन अझै पनि अमिलो पार्दै मतदाता बसिरहेका छन्। तर यो बेग्लै प्रकारको निर्वाचन हो। यो निर्वाचन जो निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिले स्थानीय तहमा विकासका काम मात्रै गर्ने छैनन्, उनीहरूले त्यहाँ पर्ने साना तिना हरेक खालका कामको सुनवाई पनि गर्नुपर्नेछ। हिजोको स्थानीय निकाय र आजको स्थानीय तहमा धेरै ठुलो अन्तर रहेको छ। धेरै ठुलो अधिकार बोकेर आएको स्थानीय तहमा निर्वाचन गर्नको लागि र निर्वाचित गर्नको लागि मतदाताले पनि सोच्नुपर्नेछ, उम्मेद्वारले पनि यो जिम्मेवारी म वहन गर्न सक्छु कि सक्दिनँ भनेर सोच्नुपर्नेछ। केवल झन्डा बोकेर मत माग्दैमा जितिहाले भन्ने हुँदैन, यसपछि जिम्मेवारी वहन गर्नुपर्नेछ। त्यसको लागि उम्मेद्वारले सोच्नुपर्नेछ कि म यो जिम्मेवारी वहन गर्न सक्छु कि सक्दिनँ भनेर। उम्मेद्वारले कस्तो आश्वासन बाँडेका छन् त? उम्मेद्वारहरू त्यो जिम्मेवारी वहन गर्न सक्ने हैसियतका छन् कि छैनन् त? अनि मतदाता के चाहन्छन् त? यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। राजधानीमा मात्र होइन, देशभरि नै अहिले निर्वाचनको माहौल र सरगर्मी ह्वात्तै बढेको छ भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ। हुन त तीनवटा प्रदेशमा निर्वाचन हुँदैछ। तीनवटा प्रदेशमा निर्वाचन हुँदाखेरि राजनीतिक दलहरू सक्रिय भएका छन् र हिजो जनआन्दोलनको क्रममा उनीहरू जसरी झन्डा बोकेर गाउँ गाउँमा पुगेका थिए, अहिले त्यसै गरी मत माग्दै र मन पनि माझ्दै मतदाताकोमा पुगेका छन्। लामो समयपछि मतदाता र उम्मेद्वारको बीचमा साक्षात्कार भइरहेको छ। हुन त संविधान सभाका दुईवटा निर्वाचनको क्रममा पनि मतदाता र उम्मेद्वारको बीचमा साक्षात्कार भएको थियो, तर त्यति बेला हामी उत्कृष्ट संविधान बनाउँछौँ भनेर उनीहरूले मत मागेका थिए। अहिले चाहिँ हामी विकास गर्छौँ, विकासका सहयात्री हुन्छौँ भनेर उनीहरू मत मागिरहेका छन्। स्थानीय तहमा माग के छ र उनीहरू के चाहन्छन् भन्ने कुरालाई बढ्ता ध्यान दिन थालेका छन् उम्मेद्वारहरूले। तर पनि ठुला ठुला कुराहरू गर्न चाहिँ उनीहरूले छाडिसकेका छैनन्। यो अवस्था म्याग्दी जिल्लामा पनि देखिएको छ।
यो चाहिँ पहिलो कुरा त यो स्थानीय सरकार भावनाले जनताको चाहिँ सुशासनको कुरालाई लिएर जाने कुरा छ र यो पहिलो भावनाले यो संरचनाको कुराहरूलाई चाहिँ विकासको कुरालाई चाहिँ जोडेर जाने कुरा छ। र अर्को चाहिँ हामीसँग प्राकृतिक स्रोतहरू प्रशस्तै छन्, त्यसको पहिचान गरेर त्यसलाई चाहिँ सदुपयोग गर्ने कुरा छ। र विशेष गरी यो चाहिँ मालिका गाउँपालिका चाहिँ कृषिसँग सम्बन्धित भएको हुनाले कृषिलाई जोड गरेर कृषिमा आधुनिकीकरण गर्ने अनि किसानको जीवनस्तर उतार्ने अनि त्यसपछि सबै मान्छेलाई उद्यममा चाहिँ सहभागी बनाउने र मान्छेको चाहिँ आयस्तर बढाउने र समृद्धिको कुरा लिएर जाने कुरा छ।
केसको विशेष गरेर पर्यटनको अनि अरू पशुपालनको, जलविद्युतको कतिको सम्भावना छ यहाँ?
जलविद्युतको सम्भावना पनि छ। यो दरबङ्गा हाइड्रो बन्दैछ, विशेष यो काम सुरु हुँदैछ। यसलाई चाहिँ छिटै समय सम्पन्न गर्नलाई चाहिँ हामी के के सहजीकरण गर्ने त्यो गर्छौँ र स्थानीय जनताको चाहिँ सहभागितामा लगानी गर्ने भावनाले उनीहरूलाई पनि आह्वान गर्ने, उनीहरूको चाहिँ लगानी सुनिश्चित गर्ने कुरामा पनि हुन्छ होइन। त्यो बाहेक सानोतिना चाहिँ जस्तै शिवरात्रि खोला भयो, यो रिटुङ खोला भयो, दाङ खोला भयो होइन, त्यो हाइड्रोको सम्भावना भएको कुरा भए, ती बाहेक खानीको कुराहरू छन् होइन। त्यसपछि अब अन्य यो जङ्गलको कुरा छन् होइन। अब कृषिमा चाहिँ जग्गाहरू चाहिँ बाँझो बसिरहेका छन्, त्यसलाई चाहिँ बागवानीको क्षेत्रबाट विकास गर्ने, भोलि त्यसलाई चाहिँ अब प्रशोधनको रूपमा जाने, अनि त्यसपछि आएर यो।
चुनाव केवल पहाडमा मात्र होइन, तराईमा पनि लागेकै छ। नवलपरासीले त्यही भन्दछ कि त्यहाँ चुनाव राम्रैसँग लागेको छ भनेर। स्थानीय तहको यो निर्वाचनमा मधेस केन्द्रित कतिपय राजनीतिक दलहरूले विमति प्रकट गरेकै छन्। अहिले पनि उनीहरूको सहमति हुन सकेको छैन। तर नवलपरासीको माहौल हेर्दाखेरि त्यहाँ चुनाव लागिसक्यो र चुनाव राम्रै ढङ्गले लागेको छ भन्ने सुखद सङ्केत गरेको छ। उनीहरू मत मात्रै मागिरहेका छैनन्, त्यसलाई चुनावी माहौलमा परिणत पनि गरिरहेका छन्। वातावरण चुनावी बनिरहेको छ। यसले दोस्रो चरणको निर्वाचन पनि निकै राम्रो र उत्साहित ढङ्गबाट सम्पन्न हुन सक्नेछ भन्ने सुखद सङ्केत गरेको छ।
पत्रकार सम्मेलन गरौँ, जनतालाई छर्लङ्ग पार्ने हामी के गर्दैछौँ र सरकारको नीति के छ र यो कार्यक्रम कसरी अगाडि बढेको छ, त्यो विषयमा हामी सारा कार्यक्रम राखेर र जसरी पनि नेतालाई हामी सहमतिमा ल्याएका छौँ। प्रदेश नम्बर 4 र 5 को दाउनी डाँडाको कुरो, त्यो कुरालाई अगाडि हामी जनबलको साथ वा सदनमा वा।
संविधान संशोधन हुनुपर्छ पर्दैन भन्ने ठुलो कुरा आयो, चुनाव हुनुपर्छ पर्दैन ठुलो कुरा आयो। चुनाव हुनुपर्छ भन्ने कुरामा दुई मत छैन, तर मधेसका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी अहिले संविधान संशोधन भएको छ। त्यो एजेन्डा सुरुमा सदनमा टेबुलै हुन सकेन, पछि सदनमा टेबुल भएर बसेको छ र त्यसका लागि छलफलको मिति तय भएको छैन।
निर्वाचन हुँदैन कि भन्ने आशंकाको बीचमा अब हामी मत हाल्ने दिन गन्न थालिसकेका छौँ। धेरै लामो समय कुर्नुपर्ने छैन 31 गते आउनको लागि। त्यस दिन पहिलो चरणको निर्वाचन हुनेछ। 3, 4 र 6 नम्बर प्रदेशमा गरेर झन्डै 13,000 जनप्रतिनिधि चयन भएर आउनेछन्। त्यसको लागि झन्डै 49,000 उम्मेद्वारहरू उठेका छन् र उनीहरूले मत मागेर अहिले आम मतदाता समक्ष आफ्ना आश्वासनहरू, आफ्ना प्रतिबद्धताहरू पेश गरिरहेका छन्। म निर्वाचित भएँ भने यस्तो काम गर्छु भनेर उनीहरू कबुल गरिरहेका छन्। चाहे जुनसुकै कारणले नै किन नहोस्, चुनावको वातावरण उत्साहित ढङ्गबाट अघि बढिरहेको छ। यसको सुखद कुरा चाहिँ मतदाता र उम्मेद्वारबीच, राजनीतिक दल र आम जनताबीच साक्षात्कार हुने मौका त बन्यो नै, सँगै यसले संविधान कार्यान्वयनको सुखद सन्देश पनि सञ्चार गरेको छ, जुन सबैभन्दा राम्रो र सुखद सङ्केत हो। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।